हाम्रो युमनजी सायद बिजी हुनुहुन्छ होला। हामी सङ्गति सुरु गर्नेछौँ। एकदमै सबैजनालाई स्वागत भन्न चाहन्छु। सबैजना चाहिँ विभिन्न देशबाट चाहिँ यो अनलाइन मार्फत चाहिँ जोड्नु भएको छ। एकदमै सबैजनालाई स्वागत भन्न चाहन्छु हृदयदेखि नै। अनि आशा छ तपाईँहरूको बसाइ, यो एक हप्ताको बसाइ चाहिँ एकदमै सुखदमय, आशिषमय भयो होला। प्रभुले हामी सबैजनालाई आशिष दिनुभएको छ। उहाँको कृपाद्वारा चाहिँ हामीले सबै कुराहरू चाहिँ हामीले पाएका छौँ, हामी सुस्वास्थ्य भएका छौँ अनि प्रभुको अनुग्रहमा चाहिँ हामी पर्ने व्यक्तिहरू चाहिँ भएको छौँ। हुन्छ, हामी ढिला नगरिकन हामी आजको यो अनलाइन सङ्गतिले चाहिँ हामी सुरु गर्नेछौँ। हामी सुरुमा चाहिँ हामी प्रार्थना गर्नेछौँ। हुन्छ, हामी सबैजना प्रार्थना गरौँ है। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अनि तपाईँ प्रभुहरूको प्रभु, तपाईँ महान परमेश्वर, आजको यो सुन्दर समय यो दिन प्रभु तपाईँले दिनुभयो। अनि प्रभु साँच्चै नै बितेको दिन अनि बितेको समयहरूमा चाहिँ प्रभु तपाईँले हरेक कुराहरूमा सहायता गर्नुभयो। प्रभु हामी एकअर्कामा चाहिँ प्रभु जुन प्रार्थनाद्वारा सम्झिरहनलाई तपाईँले सहायता गर्नुभएको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद। हामी जति पनि कामहरू गऱ्यौँ, सबै कामहरूमा, सबै क्रियाकलापहरूमा प्रभु तपाईँले सहायता अनुग्रह गर्नुभयो। ती सबै कुराहरूको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि आजको दिन प्रभु हामी यो बेलुकी पाखा चाहिँ साँच्चै नै प्रभु हामी एकसाथ जोड्ने मौका अनि अवसर तपाईँले दिनुभएको छ। त्यो तपाईँको प्रेमको कारण प्रभु हामीले यो सबै कुराहरू सम्भव तपाईँले गराइदिनु भएको निम्ति, गर्नुभएको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिँदछु। प्रभु आजको यो सङ्गति प्रभु हामी सुरु गर्न गइरहेको छौँ। प्रभु हाम्रो साथमा, हाम्रो माझमा, हाम्रो बिचमा अनि हामी सँगसँगै तपाईँ हुनुहोस्। तपाईँ पवित्र आत्माले हामीलाई तपाईँले चलाउनुहोस्। प्रभु सुरुदेखि हामी जति पनि क्रियाकलापहरू हामी गर्छौँ अनि गाउँछौँ अनि परमेश्वर हामी वचनको भागहरूमा हुन्छौँ अनि त्यस्तै गरी प्रभु हामी प्रार्थनाको विषयहरू हामी तपाईँमा राख्दछौँ। सबै कुराहरूमा चाहिँ तपाईँ सहायता गर्नुहोस्। प्रभु सबैजनालाई प्रभु जोडिरहनलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। यो मौका अवसर एकसाथ प्रभु तपाईँले दिनुभएको छ। बाँकी समय प्रभु हामी तपाईँको हातमा राख्दछौँ, येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी सङ्गतिलाई चाहिँ हामी सुरु गर्नेछौँ। विभिन्न कोरस भजनहरू गाउँदै हामी प्रभुलाई धन्यवाद दिनेछौँ। हुन्छ, यो समय चाहिँ म हाम्रो हनोक भाइलाई दिन चाहन्छु अनि यो समय चाहिँ उहाँले लिन सक्नुहुन्छ।
हामी 688 नम्बरको भजनलाई गाउनेछौँ। ख्रीष्टको माया बोकिरहुला हृदयमा सजाएर, ख्रीष्टको माया बोकिरहुला हृदयमा सजाएर, उनको साथ कहिले नछोडी ख्रीष्टमा बाँचौला, उनको साथ कहिले नछोडी ख्रीष्टमा बाँचौला, ख्रीष्टको माया बोकिरहुला हृदयमा सजाएर, ख्रीष्टले जीवन चढाइदिए गलगथाको माटोमा, ख्रीष्ट येशू मरिदिए तिम्रो हाम्रो साटोमा, ख्रीष्टले जीवन चढाइदिए गलगथाको माटोमा, ख्रीष्ट येशू मरिदिए तिम्रो हाम्रो साटोमा, नभुलौ है क्रुसको फेदीलाई हृदयमा सजाएर, नभुलौ है क्रुसको फेदीलाई हृदयमा सजाएर, ख्रीष्टको माया कहिले नछोडी ख्रीष्टमा बाँचौला, उनको साथ कहिले नछोडी ख्रीष्टमा बाँचौला, ख्रीष्टको माया बोकिरहुला हृदयमा सजाएर। हुन्छ, परमेश्वरको महिमा भएको होस्। अब हामी अर्को पनि एउटा भजन गाउनेछौँ, 634 नम्बरलाई, धन्यवादको उपहार देऊ। धन्यवादको उपहार देऊ, प्रशंसाको उपहार देऊ, आराधनाको उपहार देऊ, ख्रीष्टको जन्मदिनमा आफ्नो जीवन उपहार देऊ। परमधाममा परमेश्वरलाई प्रशंसा हो, परमेश्वरका मानिसहरूमा सालोम सालोम। परमधाममा परमेश्वरलाई प्रशंसा हो, परमेश्वरका मानिसहरूमा सालोम सालोम। विश्वासको उपहार देऊ, आशाको उपहार देऊ, विश्वासको उपहार देऊ, आशाको उपहार देऊ, प्रेमको उपहार देऊ, ख्रीष्टको जन्मदिनमा आफ्नो परिवार उपहार देऊ। परमधाममा परमेश्वरलाई प्रशंसा हो, परमेश्वरका मानिसहरूमा सालोम सालोम। परमधाममा परमेश्वरलाई प्रशंसा होस्, परमेश्वरका मानिसहरूमा सालोम सालोम। आनन्दको उपहार देऊ, भलाइको उपहार देऊ, आनन्दको उपहार देऊ, भलाइको उपहार देऊ, शान्तिको उपहार देऊ, ख्रीष्टको जन्मदिनमा आफ्नो जाति उपहार देऊ, आफ्नो परिवार उपहार देऊ, आफ्नो जाति उपहार देऊ। परमधाममा परमेश्वरलाई प्रशंसा होस्, परमेश्वरका मानिसहरूमा सालोम सालोम। परमधाममा परमेश्वरलाई प्रशंसा होस्, परमेश्वरका मानिसहरूमा सालोम सालोम। हुन्छ, अब हामी आराधनातर्फ जानेछौँ। हामी आराधनाको लागि एउटा भजन गाउँदै हामी परमेश्वरलाई महिमा गर्नेछौँ। गोठालो म उनको भन्ने भजन हामी गाउँदै अनि सँगसँगै हामी आराधना गर्नेछौँ। गोठालो मनको नियन्त्रण, जहाँ डोर्याउँछौ म पछ्याउँछु। निर्णय गर्छु, उनको स्वर सुन्छु, जहाँ हिँडाउँछौ म हिँड्नेछु। गोठालो मनको दिन्छु नियन्त्रण, जहाँ डोर्याउँछौ म पछ्याउँछु। निर्णय गर्छु, उनको स्वर सुन्छु, जहाँ हिँडाउँछौ म हिँड्नेछु। चाहे हरियो कर्कमा या शान्त मुहानमा, गोठालो मनको मेरो साथ। चाहे महान पर्वत हो या गहिरो खाडल हो, गोठालो मनको मेरो साथ। चाहे हरियो कर्कमा या शान्त मुहानमा, गोठालो मनको मेरो साथ। चाहे महान पर्वत हो या गहिरो खाडल हो, गोठालो मनको मेरो साथ। गोठालो मनको मेरो साथ। गोठालो मनको मेरो साथ। प्रभु तपाईलाई धन्यवाद, तपाई हाम्रो गोठालो हुनुहुन्छ। प्रभु मेरो परमेश्वर, तपाई राजाहरूका राजा, प्रभुहरूको प्रभु तपाई हुनुहुन्छ। प्रभु हामीलाई सहायता गर्नुहुने परमेश्वर तपाई नै हुनुहुन्छ। तपाई एकमात्र परमेश्वर जिउँदो हुनुहुन्छ अनि हामीलाई सदैव प्रेम गर्नुहुन्छ र तपाईँको प्रेम र तपाईँको करुणाले, तपाईँको अनुग्रहले प्रभु हामीलाई जोगाउनु भएको लागि धन्यवाद। तपाईँले हामीलाई प्रभु गोठालोको रूपमा पनि हामीलाई सहायता गर्नुहुने तपाईँ नै हुनुहुन्छ। हामीलाई डोर्याउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। जसरी भेडाहरूलाई अनि समस्यामा पर्दाखेरि अनि छुटाउनु हुने, समस्याबाट छुटाउनु हुने अनि गोठालो हुन्छन्, त्यसरी नै प्रभु तपाईँले हाम्रो समस्याहरूलाई अनि छुटाउनुहुन्छ। अनि खाँचोहरू पर्दाखेरि प्रभु जुटाउनु हुने तपाईँ नै हुनुहुन्छ। प्रभु गोठालोले जसरी आफ्नो भेडाहरूलाई समस्या अनि रोग बिमार पर्दाखेरि निको चङ्गाइको लागि निको चङ्गाइ दिनुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ। अनि प्रभु हामीलाई निश्चित क्षेत्रमा अनि सुरक्षासँग राख्नुहुने परमेश्वर तपाईँ नै हुनुहुन्छ। हामीलाई प्रेम गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हामीलाई माया गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो हर पल हर क्षण हामीलाई सदैव सुरक्षा गर्नको लागि अनि प्रभु तत्पर हुनुहुने परमेश्वरमा हामी एकदमै विश्वास गर्दछौँ। र प्रभु तपाईँले हामीलाई अनि सदैव माया गर्नुहुन्छ अनि प्रेम गर्नुहुन्छ अनि सदैव प्रभु गोठालो रूपी तरिकाले पनि हामीलाई अनि सुरक्षा अनि सहायता गर्नुहुन्छ। प्रभु तपाईँको नाउँको प्रशंसा भएको होस्, तपाईँको नाउँको जय जयकार भएको होस्, किनभने प्रभु प्रशंसा गर्नको योग्य अनि जय जयकार गर्नको योग्य केवल परमेश्वर तपाईँको नाउँ मात्र छ। प्रभु धन्यवाद, तपाईँको प्रेमको लागि र तपाईँको अनुग्रहको लागि धन्यवाद भन्न चाहन्छौँ। र प्रभु अहिले यो समय हामी चढाएको अनि यो छोटो आराधना प्रभु तपाईँले लिनुभएको होस्, तपाईँले ग्रहण गर्नुहोस् र प्रभु तपाईँको स्वर्गीय सिंहासनमा प्रभु सुनिएको होस्, गुन्जयमान भएको होस्। प्रभु हामी विभिन्न ठाउँहरूबाट तपाईँको नाउँमा चढाएको आराधना तपाईँले लिनुभएको होस् र ग्रहण गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। हुन्छ, अब हामी भेटी उठाउनेछौँ अनि भेटीको लागि चाहिँ हामी 332 नम्बरको भजन गाउनेछौँ। अनि क्युआरहरू चाहिँ हाम्रो ग्रुपमा हुनेछ, तपाईँहरूले त्यहाँबाट भेटी हाल्न सक्नुहुन्छ। पर्नेछ आशिषको झरी, प्रेमको प्रतिज्ञालाई मान, हुन्छन् सबै
हुन्छ, हाम्रो हनोक भाइलाई धेरै धेरै धन्यवाद। प्रभुले आशिष दिनुभएको होस्। भजनहरू गाउन अनि स्तुति प्रशंसा गर्न अनि भेटीसम्म चाहिँ हामीलाई सहायता गर्नुभएको छ, अगुवाई गर्नुभएको लागि प्रभुले आशिष दिनुभएको होस्। हुन्छ, हामी यो समयमा चाहिँ हामी भेटीको निम्ति हामी प्रार्थना गर्नेछौँ। भेटीको निम्ति चाहिँ हाम्रो अपरङ मिलाईले प्रार्थना गरिदिनुहोस्। अपरङ मिलाई, के छ तपाईँको अवस्था?
हुन्छ, सबैलाई जय मसीह। मेरो ब्याकग्राउन्डमा एकदमै हल्ला आउँछ होला, त्यही भएर म प्रार्थना गर्नेछु है। आउनुहोस्, हामीले प्रार्थना गर्नेछौँ। भेटीको निम्ति हो नि। प्रभु, धन्यवाद छ यो समयको निम्ति अनि यो घडीको निम्ति धन्यवाद दिन्छौँ तपाईँ महान परमेश्वरलाई। तपाईँ जीवित अनि जिउँदो परमेश्वर, सबै थोकको सृष्टिकर्ता प्रभुलाई धन्यवाद दिन्छु। अनि यस समय विशेष गर्न आउँदछु तपाईँको चरणमा परमेश्वर, हामी यसरी यो अनलाइन मार्फत हामी सङ्गति गरेर परमेश्वर, जति पनि तपाईँको छोराछोरीहरूले यो भेटी खसालेका छन्, यसमा प्रभुको आशिष भएको दिने हरेक छोराछोरीको हृदयमा, काममा सबै थोकमा तपाईँले आशिष दिनु। धन्यवाद छ, यो भेटी तपाईँमा समर्पण गर्दै आशिष माग्छौँ येशू ख्रीष्टको नाममा। आमेन।
धन्यवाद। प्रभुले आशिष दिनुभएको होस्। रोमानियादेखि चाहिँ भेटीको लागि प्रार्थना गर्नुभयो अनि प्रभुले आशिष दिनुभएको होस्। हुन्छ, यो समय चाहिँ हामी वचनलाई हामी सुन्नेछौँ। यो समय चाहिँ म हाम्रो रमेश मामालाई चाहिँ यो समय दिन चाहन्छु अनि वचनको निम्ति प्रार्थना पनि उहाँ आफैले गर्नुहुनेछ।
हस्, धन्यवाद हाम्रो आजको सञ्चालकज्यू लगायत सम्पूर्ण टिमलाई र जतिजना आज जोडिनु भएको छ तपाईँहरू सबैजनालाई एकदमै स्वागत भन्न चाहन्छु वचनमा। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु येशू, यो सुन्दर समयको लागि धन्यवाद। अनि जसै तपाईँको वचनद्वारा अनि आज बोल्न गइराखेको छु, पवित्र आत्मा तपाईँले मलाई सहायता गर्नुहोस् र जतिजना हामी अनलाइनको माध्यमबाट अनि यसरी हामी जोडिएका छौँ, हामी हरेकलाई अनि आजको वचनद्वारा आशिषित तुल्याउनु भएको होस्। पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् भनिकन प्रार्थना गर्दछौँ। अनि प्रभु, यो वचनको सेवा तपाईँको हातमा राख्दै आशिष अनुग्रह चाहन्छौँ येशू प्रभुको नाउँमा, आमेन। यहाँले सुन्दै हुनुहुन्छ है मलाई? हाम्रो इन्डियाबाट हुनुहुन्छ, त्यस्तै गरेर कम्बोडियाबाट हुनुहुन्छ, अमेरिकाबाट हुनुहुन्छ, रविन्द्र भाइ भन्ने चाहिँ हाम्रो जापानबाट है। ओके, अनि त्यस्तै गरेर हाम्रो अनिस तामाङज्यू उहाँ कताबाट हुनुहुन्छ है उहाँ। अनि हाम्रो मिलाई मामा उता रोमानियाबाट हुनुहुन्छ। हामी देशका विभिन्न, भनौँ न, हामी विश्वका विभिन्न देशहरूबाट हामी जोडिएका छौँ। तपाईँहरू सबैजनालाई एकदमै स्वागत भन्न चाहन्छु। अनि आज चाहिँ हामी, म यहाँहरूको बिचमा सायद तपाईँहरूले देख्नु भएको होला। ओके, आजको हाम्रो वचन चाहिँ दर्शनबाट छ है त। ओके, तपाईँहरूले बिचमा सुनेन भने मलाई खबर गर्न सक्नुहुन्छ। दर्शन है, यो दर्शन चाहिँ आज हामी दर्शनको विषयमा हामी थोरै कुराहरू सुन्नेछौँ, केही कुराहरू है। अनि दर्शन चाहिँ बाइबलमा चाहिँ एउटा शक्तिशाली एउटा अवधारणा छ है दर्शनको विषयमा चाहिँ। अनि जसले चाहिँ हामीलाई भविष्यको कुराहरूको विषयमा बताउँदछ। अनि दर्शन भन्ने चाहिँ जहिले पनि चाहिँ के हुन्छ भने, दर्शन भन्ने कुरा चाहिँ भविष्यमा हुन आउने कुराको अग्रिम झलक है दर्शन। अनि यहाँनिर मैले तपाईँलाई देखाएकै, जहाँ दर्शन छ त्यहाँ चाहिँ परिवर्तन हुन्छ। अनि हाम्रो परमेश्वर पनि दर्शन सहितको परमेश्वर हुनुहुन्छ भन्ने विषयमा पनि हामी हेर्नेछौँ। त्यस कारणले गर्दाखेरि हामी सृष्टिकर्ता परमेश्वरका छोराछोरी भएको कारणले गर्दाखेरि अनि पिताको गुण है हामीमा पनि हुनुपर्छ। अनि परमेश्वर दर्शन सहितको भएको कारणले गर्दाखेरि तपाईँ र म पनि एउटा दर्शन सहितका अनि मण्डलीहरू, दर्शन सहितका चेलाहरू हुनुपर्ने एकदमै आवश्यक कुराहरू छ।
अनि जहाँ दर्शन छ त्यहाँ चाहिँ परिवर्तन हुन्छ। तपाईँ र मेरो जीवनमा दर्शन छ भने तपाईँ र मेरो जीवनमा परिवर्तन हुन्छ है। हाम्रो ठाउँहरूमा परिवर्तन हुन्छ। शासकहरूसँग जब दर्शन हुन्छ, लिडर अगुवाहरूसँग जब दर्शन हुन्छ, त्यहाँनिर चाहिँ सबै कुराहरू चाहिँ परिवर्तन हुन्छ साथी हो। अनि एउटा अध्ययनले के देखाएको छ भने ब्रुस विल्किन्सनले भनेको छ, विश्वभरि चाहिँ 3 देखि 5% पास्टर, अगुवा तथा चेलासँग मात्र उत्साहजनक दर्शन छ भनेर बताउँछ है। त्यस कारणले गर्दाखेरि धेरैसँग चाहिँ, अधिकांशसँग चाहिँ निराशाजनक दर्शनहरू छ होइन। तर 3 देखि 5% पास्टर, अगुवा तथा चेलासँग मात्रै उत्साहजनक दर्शन छ भनेर चाहिँ ब्रुस विल्किन्सनले बताएको छ है। उत्साहजनक दर्शन है, सकारात्मक दर्शन। अनि मण्डलीमा होस् अथवा कुनै पनि ठाउँहरूमा चाहिँ, संस्थामा होस् होइन, त्यहाँ चाहिँ त्यहाँको मेन सञ्चालक टिम अथवा त्यहाँको अगुवा, त्यहाँको पास्टर हुनसक्छ होइन, अथवा त्यहाँको प्रोग्राम म्यानेजर हुनसक्छ अथवा डाइरेक्टर जे हुन्छ, जससँग चाहिँ दर्शन छैन भने चाहिँ त्यहाँ चाहिँ कहिले पनि परिवर्तन आउँदैन है, परिवर्तन आउँदैन। त्यस कारणले गर्दाखेरि मण्डली कतातिर जाने, देशलाई कतातिर लैजाने, संस्थालाई कतातिर लैजाने होइन, यो चाहिँ दर्शनमा मेन चाहिँ मुख्य चाहिँ त्यसको लिडरहरूसँगको दर्शन कस्तो छ त्यसमा चाहिँ एकदमै भर पर्नेछ। त्यस कारणले गर्दाखेरि हाम्रो व्यक्तिगत जीवनलाई पनि हामीले कतातिर लैजाने भन्ने कुरा चाहिँ दर्शनमा चाहिँ एकदमै भर पर्ने कुराहरू छ। त्यस कारणले गर्दाखेरि हामीसँग उत्साहजनक दर्शन, सकारात्मक दर्शन छैन भने त्यसले परिवर्तन आउँदैन है। अनि परमेश्वर पनि मैले भने तपाईँलाई दर्शन सहितको परमेश्वर हुनुहुन्छ है, परमेश्वर दर्शन सहितको परमेश्वर हुनुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि हामीमा पनि दर्शन हुनुपर्छ भन्ने कुराहरू म तपाईँहरूलाई अलिकति प्रश्न पार्नेछु अझै अरू केही खण्डहरूद्वारा। अनि एकजना हेलेन केलर भन्ने एकजना महिला हुनुहुन्छ है, जसको चाहिँ आँखा छैन र पनि उसले चाहिँ एकदमै पिएचडीसम्म गरेको कुराहरू र सँगसँगै उसले चाहिँ आँखा नभएकोहरूको बिचमा धेरै काम गर्ने एकजना व्यक्ति हुनुहुन्छ। अनि जसले भन्नुहुन्छ आँखा नहुनुभन्दा दर्शन नहुनु चाहिँ डरलाग्दो कुरा छ है। हाम्रो जीवनमा एउटा निश्चित दर्शन, म यो गर्छु, यो ठाउँ पुग्छु, यो तरिकाले काम गर्छु है भन्ने एउटा दर्शन छैन भनेदेखि त्यो चाहिँ एकदमै डरलाग्दो, आँखा नहुनुभन्दा डरलाग्दो कुरा भनेर बताउँछ। जीवनको सबैभन्दा दुःख लाग्दो चाहिँ घटना चाहिँ मृत्यु होइन, तर दर्शनविहीनको जीवन हो है। त्यस कारणले गर्दाखेरि दर्शन सहितको जीवन चाहिँ अति महत्त्वपूर्ण छ प्रिय हो। त्यस कारणले गर्दाखेरि हामी जुनसुकै देशमा सायद हामीसँग एउटा न एउटा सपना लिएर हामी सायद विभिन्न देशमा, विभिन्न ठाउँमा, विभिन्न अवस्थाहरूमा हुनुहुन्छ होइन। र तपाईँ हामी दर्शन भएन भनेदेखि हामी जे गरे पनि, हामीसँग जति कुराहरू भए तापनि त्यो कुराहरू चाहिँ हामी त्यति महत्त्वको नहुने कुराहरू हामी यी कुराहरूबाट थाहा पाउँछौँ। अनि अज्ञानी व्यक्तिको संसार चाहिँ उसको ज्ञानमा सीमित हुन्छ है। जो चाहिँ व्यक्ति चाहिँ अज्ञानी छ, उसले आफूसँग जे ज्ञान छ त्यो नै सबै थोक हो भनेर चाहिँ त्यो ज्ञानमा चाहिँ आफ्नो ज्ञानमा सीमित हुन्छ भन्ने कुराहरू छ। प्रकाशको पुस्तक हामी 7:9 परमेश्वरको दर्शनको विषयमा त्यहाँनिर एउटा कुराहरू छ, पद छ, खण्ड छ, म पढ्न चाहन्छु, तपाईँले हेर्न सक्नुहुन्छ। यसपछि कुनै मानिसले गन्न नसक्ने एउटा ठुलो भिड जो हरेक जाति, सबै कुलहरू, मानिसहरू र भाषा बोल्नेबाट थियो, सेता पोसाक पहिरेर हातमा खजुरका हाँगाले सिंहासन र थुमाको सामुन्ने उभिरहेको मैले देखेँ है। अनि यो खण्डबाट हामी हेर्दाखेरि परमेश्वरको दर्शन चाहिँ के छ भने हरेक मानिसहरू बाँचुन् भन्ने चाहिँ उहाँको दर्शन हो है। धेरै मानिसहरूले जीवन पाउन्, धेरै मानिसहरूले परमेश्वरबाट उद्धार पाउन्, धेरै मानिसहरू चाहिँ उहाँको सामुन्ने न्यायासनमा भनौँ न, उहाँको सामुन्ने चाहिँ अनन्तसम्म उहाँसँग बसेको चाहिँ त्यो उहाँको दर्शन हो, उहाँले देख्नुभएको दर्शन हो है। यस कारणले गर्दाखेरि दर्शनले चाहिँ जहिले पनि बलिदानको माग गर्दछ। तपाईँ र मैले कुनै दर्शन देखेको छौँ, तपाईँ र मैले कुनै दर्शन बनाएको छौँ भने योभन्दा अगाडि दर्शन चाहिँ के हो भनेदेखि परमेश्वरबाटको उपहार हो, वरदान हो।
है। अनि दर्शनले चाहिँ जहिले पनि बलिदानको माग गर्दछ। तपाईँ र मसँग कुनै किसिमको दर्शन छ भने त्यो दर्शन पुरा हुनको लागि बलिदानको आवश्यक हुन्छ। अनि परमेश्वरले पनि मानिसहरू, जाति जातिका मानिसहरू बाँच्ने जुन किसिमको बचाउने बाँचेको त्यो जुन किसिमको उहाँको भिजन थियो, दर्शन थियो, अनि त्यो चाहिँ उहाँले आफ्नो पुत्रको बलिदानद्वारा चाहिँ उहाँले अनि यो कुराहरू बाटो खुलाउनु भएको कुराहरू छ। यस कारणले गर्दाखेरि है तपाईँ र मैले पनि, हामीले पनि आफ्नो दर्शन पुरा गर्नु छ भने दर्शनको लागि तपाईँ र मैले केही न केही कुरा बलिदान गर्नुपर्छ प्रिय है। रुपियाँ पैसाको हुनसक्छ, अथवा तपाईँले मैले परिश्रमको बलिदान गर्न सक्छ होला, होइन, समयको बलि। हामी बलिदानको विषयमा धेरै, दर्शनको विषयमा धेरै उदाहरणहरू हामी बाइबलबाट पाउँछौँ। अनि यहाँनिर यूहन्नाको पुस्तक 3:16 किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले आफ्नो दर्शन पुरा गर्नको लागि आफ्नो पुत्रलाई बलिदान दिनुभयो। त्यस कारणले गर्दाखेरि दर्शनले चाहिँ जहिले पनि बलिदानको माग गर्दछ है। दर्शनले चाहिँ जहिले पनि बलिदानको माग गर्दछ। भजन सङ्ग्रहको पुस्तकले बताउँदछ हामीलाई है 105मा, परमप्रभु र उहाँको शक्ति खोजी गर र उहाँको दर्शन चाहिँ निरन्तर खोज भनेको छ है। हामीले चाहिँ परमेश्वरको दर्शन खोज्न आवश्यक छ। यहाँनिर हामी किन दर्शन, परमेश्वर चाहिँ दर्शन सहितको परमेश्वर हुनुहुन्छ भन्ने कुरा म अलिकति थोरै तपाईँलाई बताउन चाहन्छु। परमेश्वर कसरी दर्शन सहितको परमेश्वर हुनुहुन्छ भन्दाखेरि परमेश्वरले तपाईँ र मलाई अहिले विश्वमा कति अरब भन्दा है ठ्याक्कै मलाई एक्ज्याक्ट थाहा भएन, तर हामी एकदमै धेरै मानिसहरू छौँ होइन। हरेक मानिसहरूलाई परमेश्वरले फरक फरक बनाउनु भएको छ है। उस्तै उस्तै देखिए तापनि धेरै कुरा हामीमा फरक छ। जस्तो कि परमेश्वरले चाहिँ तपाईँ र मेरो आँखाको जुन नानी चाहिँ अरू कसैसँग नमिल्ने गरी बनाउनु भएको छ है, कसैसँग मिल्दैन भनेर भनिन्छ क्या।
मामाजी।
हजुर।
तपाईँको यो स्क्रिनमा देखिरहेको छैन, यतापट्टि नै त्यो क्लिक गर्नुपर्ने रहेछ।
ए हो, ल पक्नुहोस् है त, म फेरि एकपल्ट जान्छु है त।
हो, त्यसरी नै यतापट्टि नै तपाईँले क्लिक गर्नुपर्ने रहेछ, त्यसपछि मात्रै हजुर हजुर।
ए यसरी नै? ओके, ल ठिक छ। हाम्रो आँखालाई परमेश्वरले आँखाको नानीलाई संसारमा जति पनि मानिसहरू छन् होइन, हामीलाई फरक बनाउनु भयो। मेरो तपाईँको मिल्दैन, तपाईँको अर्को व्यक्तिसँग मिल्दैन र मसँग पनि मिल्दैन है। यस्तै गरेर हाम्रो यो कानको सेप छ नि, यो कानको सेप पनि मिल्दैन भन्छ क्या कसैसँग पनि है। अनि यस्तै गरेर हाम्रो यो ओठको प्रिन्ट है, जुन हाम्रो ओठको प्रिन्ट छ त्यो पनि कसैसँग मिल्दैन भनेर भनिन्छ। जिब्रोको छापहरू पनि, जिब्रोको त्यो भनौँ न त्यो बनावट पनि, भित्रको त्यो छापहरू पनि फरक छ भन्छ, कसैसँग मिल्दैन भन्छ है विश्वमा पनि कसैसँग। अनि आवाज भयो, आवाज पनि फरक हुन्छ र हाम्रो फुटप्रिन्टहरू पनि फरक हुन्छ। यो कुराहरूबाट हामी के देख्छौँ भने परमेश्वर चाहिँ एउटा दर्शन सहितको परमेश्वर हुनुहुन्छ है। उहाँ दर्शन सहितको परमेश्वर हुनुहुन्न भनेदेखि है हामीहरू उस्तै उस्तै देखिन्थ्यो होला होइन, हाम्रो सबै कुराहरू एउटै तरिकाको हुन्थ्यो होला। तर परमेश्वरले चाहिँ तपाईँ र मलाई दर्शन सहितको बनाउनु भएको छ है। हामी सृष्टिको कुराहरूलाई, अन्य कुराहरूलाई पनि देखेर परमेश्वर चाहिँ दर्शन सहितको है, हामी आफैलाई पनि यो कुराहरू भित्र आफैले हेर्दाखेरि परमेश्वर चाहिँ दर्शन सहितको परमेश्वर हुनुहुन्छ। अनि दर्शन चाहिँ भविष्यमा आउने कुराको अग्रिम झलक हो भनेर मैले तपाईँलाई भने र यो चाहिँ परमेश्वरको एउटा महान उपहार हो है। अनि दर्शन चाहिँ निदाएर देख्ने होइन, तर देखेपछि निदाउन नसक्ने हुन्छ है। दर्शन भएको मानिस चाहिँ कहिले पनि फुर्सतिलो हुँदैन है, बिजी हुन्छ। यसको मतलब परिणाममुखी क्षेत्रमा चाहिँ ऊ बिजी हुन्छ है। जस्तो कि अब बिजी त के केमा हुन्छ, तास खेल्ने कुरामा पनि बिजी हुन्छ होइन, क्यारम खेल्ने कुरामा पनि बिजी हुन्छ मान्छे। अब अहिले हामीसँग स्मार्टफोनहरू छ, कतिजनाको गेम खेल्ने बानीहरू पनि हुन्छन् होइन। त्यसले के परिणाम दिँदैन भने त्यसमा व्यस्त भएर त्यो काम छैन, तर परिणाममुखी क्षेत्रमा चाहिँ जो व्यक्ति बिजी हुन्छ, फुर्सदिलो हुँदैन है, त्यो व्यक्तिमा चाहिँ दर्शन छ भन्ने कुरा हामी बुझ्छौँ। र आफैलाई पनि हामीसँग दर्शन छ छैन भन्ने कुराहरू हामी यो कुराहरूबाट हामी देख्न सक्छौँ प्रिय। अनि यसै गरेर म तपाईँलाई अलिकति थोरै यो दर्शनको विषयमा बताउन चाहन्छु। जस्तो कि 5 वर्षभित्र कुनै व्यक्तिको जीवनमा है, परिवारमा, मण्डलीमा वा संस्थामा कुनै भौतिक अथवा व्यवहारिक, आत्मिक वा आर्थिक क्षेत्रमा परिवर्तन छैन भने त्योसँग चाहिँ दर्शन छैन भनेर बताउँछ, बुझ्छ है। 5 वर्षभित्र एउटा समय एउटा तोकिएको छ होइन, यो ठ्याक्कै 5 वर्ष, 6 वर्ष, 7 वर्ष, 5 वर्ष, 3 वर्ष कति हुनसक्छ, तर मोटामोटी रूपमा हामीले हेर्ने हो भने 5 वर्षभित्रमा है मेरो व्यक्तिगत जीवनमा जस्तो कि मैले सेवा गर्ने तरिका, मैले विचार गर्ने, मैले गर्ने व्यवहारहरू एउटै तरिकाको छ भने मसँग दर्शन छैन। जुन किसिमको मसँग शिक्षा थियो, जुन किसिमको मसँग क्षमता थियो, ज्ञान थियो, त्यतिमा मात्रै सीमित छ। 5 वर्षभित्र, 5 वर्षपछि चाहिँ कुनै अपडेट भएन भने मसँग दर्शन छैन भन्ने कुरा चाहिँ मैले बुझ्दछु है त। अनि परिवारमा, मण्डलीमा, यो कुराहरू संस्थामा है, अथवा जस्तो कि अब हाम्रो भौतिक क्षेत्रमा पनि, हाम्रो आफ्नो घरभित्र, आफ्नो मण्डलीमा पनि, संस्थामा पनि, जहाँ पनि भौतिक क्षेत्र, भौतिक रूपमा पनि भौतिक कुराहरू जस्तो कि 5 वर्ष अगाडि पनि हाम्रो मण्डलीको अथवा हाम्रो आफ्नो ठाउँको घरभित्रैको पनि भनौँ न होइन, टाढा नजाउँ, हाम्रै घरभित्रको पनि भौतिक संरचनाको कुराहरू भनौँ न, हाम्रो व्यवस्थापनको कुराहरू, त्यो कुराहरू एउटै भयो भने चाहिँ दर्शन छैन भन्ने कुरा बुझ्दो रहेछ है। अनि यो चाहिँ आत्मिक रूपमा पनि, आर्थिक क्षेत्रमा पनि परिवर्तन छैन भने पनि दर्शन छैन भन्ने कुराहरू बुझ्दो रहेछ है। अनि जहाँ दर्शन छ त्यहाँ चाहिँ परिवर्तन हुन्छ। अघि मैले भने है, अघि नै पनि मैले यो कुराहरू बताएको थिएँ, जहाँ दर्शन छ त्यहाँ चाहिँ परिवर्तन हुन्छ। अनि हामीलाई हितोपदेशको पुस्तकले भन्दछ 29:18 जहाँ चाहिँ दर्शन हुँदैन त्यहाँ चाहिँ मानिसहरू भाँडिन्छन्, त्यहाँ चाहिँ नाश हुन्छन् भन्ने भनेको छ। तर जसले व्यवस्था पालन गर्छ त्यो चाहिँ धन्यको हो भन्ने कुराहरू बताएको छ है। अनि यो कुराहरूबाट हामीले के सिकाउँछ भनेदेखि दर्शन चाहिँ निर्देशनको लागि, हामीलाई अगाडि बढ्नको लागि यो चाहिँ एकदमै यसले महत्त्वपूर्ण रोल खेल्दछ है। परमेश्वरले हामीलाई उद्देश्यले सुसज्जित गर्नुहुन्छ र हाम्रो जीवनको लागि चाहिँ उहाँको दर्शनले हामीलाई चुनौतीहरू पार गर्नको लागि चाहिँ मद्दत गर्दछ। अनि जब हामीमा दर्शनको कमी हुन्छ, हामी चाहिँ परमेश्वरले हाम्रो लागि राख्नुभएको योजनाहरूबाट हामी तर्किन्छौँ र हामी छुट्छौँ। त्यस कारणले गर्दाखेरि प्रार्थना र उहाँको वचन मार्फत चाहिँ हामी परमेश्वरको उद्देश्य हामीले खोज्नुपर्ने कुराहरू छ, परमेश्वरको दर्शनलाई हामीले खोज्नुपर्ने कुराहरू छ है। उहाँलाई चाहिँ तपाईँको लागि उहाँको योजनाहरू हेर्नको लागि, मेरो योजना तपाईँको योजनाहरू हेर्नको लागि, आफ्नो आँखा खोल्नको लागि चाहिँ तपाईँ र मैले अनुरोध गर्नुपर्ने कुराहरू छ। दर्शनका धेरै उदाहरणहरू छन्। हामी बाइबलमा अब्राहमको यात्राको विषयमा उत्पत्ति 12 हामी पाउँदछौँ, मोशा र प्रतिज्ञा गरिएको भूमिको विषयमा होइन, त्यहाँनिर चाहिँ दर्शनको कुराहरू, उनीहरूले दर्शन प्रकट गरेको कुराहरू हामी पाउँदछौँ। अनि यो कुराहरूबाट हामीले के बुझ्न आवश्यक छ भने तपाईँ र म चाहिँ परमेश्वरको दर्शन खोजेर हिँड्ने। परमेश्वरको दर्शन चाहिँ के छ भने संसारका सबै जातिहरू बाँचुन् भन्ने उहाँको दर्शन हो है। अनि यही दर्शन पुरा गर्नको लागि आज तपाईँ र मलाई पनि उहाँले बोलाउनु भएको छ प्रिय। अनि मत्तीको पुस्तक 28:18 देखि 29 तपाईँले हेर्नुभयो भने त्यहाँनिर चाहिँ जाऊ सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ है। अनि जुन कुराहरू उहाँले सिकाउनु भयो त्यो कुराहरू चाहिँ सिकाउनको लागि हामीलाई चाहिँ उहाँले चाहिँ आज्ञा गर्नुभएको छ है। अनि बाइबलमा हामी देख्छौँ भने परमेश्वरको दर्शन चाहिँ मानिसहरू बाँचुन्, त्यसमा हामीलाई बोलाउनु भएको छ तपाईँ र मलाई पनि सहभागी हुनको लागि। महान आज्ञाभित्र हामी त्यो देख्छौँ। त्यस कारणले गर्दाखेरि बाइबलको मुख्य मुद्दा भनेको नै के हो?
मानिसहरूको बिचमा चाहिँ उहाँको उद्धारको घोषणा गर्ने, सुसमाचार प्रचार गर्ने कुराहरू हो। अनि यस कारणले गर्दाखेरि अनि हामीले पनि यही दर्शनलाई पुरा गर्नका लागि आज हामीहरूलाई बोलाउनु भएको छ। हामीले विभिन्न क्षेत्रबाट हामीले गर्न सक्छौँ, होइन? अनि आज हामी यहाँ सङ्गति गर्दै गर्दाखेरि आज हामी विश्वका धेरै देशहरूमा छौँ, विभिन्न देशहरूमा छौँ है। अनि यस कारणले गर्दाखेरि अब तपाईँ र मैले चाहिँ उहाँको मुख्य वचनको चाहिँ मुख्य मुद्दालाई बोकेर हिँड्नु पर्यो, सुसमाचार प्रचार गर्ने। बाइबलमा भनिन्छ, मैले यहाँनिर भने तपाईँलाई, मैले यहाँनिर चेलाको कुराहरू गरिएको छ है। येशूले चाहिँ आफ्नो जीवनमा चाहिँ कहिले पनि विश्वासी बनाउनु भएन है। त्यस कारणले गर्दाखेरि हामीहरू चाहिँ चेला, तपाईँ र म पनि, हामी पनि एउटा चेला बन्ने कुराहरूमा हामीले विशेष महत्त्वको साथ हामीले ध्यान दिनुपर्ने कुराहरू छ है। येशूले पनि के आज्ञा गर्नुभयो? चेला बनाऊ भनेको छ है। चेला त्यो हो जसले चाहिँ गुरुले जे गर्छ, गुरुले गर्ने कुराहरूलाई पछ्याउने काम चाहिँ कसले गर्छ? चेलाले गर्दछ। त्यस कारणले गर्दाखेरि येशूले कहिले पनि विश्वासी बनाउनु भएन। त्यस कारणले हामी पनि विश्वासी भएर बस्नु चाहिँ हुँदैन है। त्यस कारणले गर्दाखेरि हामी चाहिँ चेला बन्नु चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। आज मण्डलीमा चाहिँ धेरैजना विश्वासी भएको कारणले गर्दाखेरि हामीमा कति कुराहरू परिवर्तन हामीले जुन किसिमबाट परमेश्वरको दर्शन पुरा गर्नुपर्ने त्यो गर्न नसकिएको है। जब हामी चेला बन्छौँ भने मात्रै हामी त्यो कुराहरू गर्न सक्छौँ। अनि यस कारणले गर्दाखेरि अबको योजना चाहिँ के छ भने अहिले धेरै देशहरूले चाहिँ नेपालमा चाहिँ मिसनरीहरू पठाएको हामीलाई थाहा छ है। कोरियाबाट, अमेरिकाबाट, चाइनाबाट, विभिन्न देशहरूबाट, इन्डियाबाट, विभिन्न ठाउँहरूबाट मिसनरीहरू आएको छ। अब अहिले मिसनरीहरूलाई अलिकति यो सरकारले अलिक थोरै गाह्रो बनाएको कारणले गर्दाखेरि कति मिसनरीहरू फर्केका छन् होइन, कति मिसनरीहरूले आफ्नो कामहरू फरक तरिकाले देखाएर चाहिँ काम गरिराखेको छ है। अबको दिनहरूमा चाहिँ यो मिसनरी हाम्रो देशमा भित्राउने भन्दा पनि अबको दिनहरूमा चाहिँ हामीले हाम्रो देशबाट पनि मिसनरीहरू पठाउनु पर्ने मुभमेन्ट चाहिँ हामीले चलाउनु पर्ने कुराहरू छ। अब यो कसरी सम्भव हुन सक्छ भनेदेखि एक हिसाबले तपाईँहरू अहिले विभिन्न देशहरूबाट हुनुहुन्छ होइन। अनि अब हाम्रो मण्डलीबाट अब जो जति वैदेशिक रोजगारीमा विभिन्न पढाइको सिलसिलामा तपाईँहरू जो जति बाहिर जानुभएको छ है, अब यसलाई चाहिँ हामीले एउटा आफैलाई नै तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, म एउटा मिसनरी हो मण्डलीको तर्फबाट, म जुन एउटा अब वर्किङ भिसा होला कतिको होइन, स्टुडेन्ट भिसा होला होइन, जे भए तापनि म चाहिँ एउटा मण्डलीको तर्फबाट एउटा मिसनरीको रूपमा छु है भन्ने हिसाबले बुझेर चाहिँ काम गर्नुभयो भने चाहिँ है, काम गर्नुभयो भने चाहिँ अब हामीले परमेश्वरको दर्शन पुरा गर्न सक्छौँ है। त्यो कुराहरूमा हामीले केही न केही योगदान दिन सक्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ जुन उद्देश्यले गए तापनि हाम्रो मुख्य उद्देश्य चाहिँ जे गरे तापनि मुख्य उद्देश्य चाहिँ परमेश्वरको दर्शन पुरा गर्ने हिसाबले है सक्नुहुन्छ भने तपाईँले आफ्नो स्थानमा सङ्गतिहरू सुरु गर्ने है, सुसमाचार प्रचार गर्ने। अनि सुसमाचार प्रचारले चाहिँ मण्डलीलाई चाहिँ जीवित राख्छ प्रिय। अनि एकजना नास्तिकले एउटा पास्टरले सोधेछ अरे है, एउटा पास्टरले सोधेछ अरे, के भनेछ अरे भने, तपाईँ इसाई मात्रै स्वर्ग जाने हो भने तपाईँ चाहिँ कसरी सुत्न सक्नुहुन्छ भनेर भन्नेछ अरे क्या, एउटा नास्तिकले सोधेको है। अनि हामीले अघि भर्खरै प्रकाशको पुस्तकमा हेऱ्यौँ नि होइन, त्यहाँनिर चाहिँ अनगिन्ती जाति जातिका मानिसहरू चाहिँ उहाँको सामान्य परमेश्वरको आराधना गरिराखेको उहाँले देख्नुभयो। अनि यस कारणले गर्दाखेरि हामी सुसमाचार प्रचार गर्न, उहाँको महान आज्ञा पुरा गर्नका लागि, उहाँको दर्शन पुरा गर्नका लागि हामी बोलाएका हामी चेलाहरू हौँ है, उहाँको जनहरू हौँ। हामी विश्वासी नभनौँ तर हामी चेला भनौँ न होइन, चेलाहरू हौँ। त्यस कारणले गर्दाखेरि तपाईँ र म सुसमाचार प्रचार नगरी, उहाँको भिजन पुरा नगरिकन हामी कसरी सुत्न सक्छौँ भन्ने कुरा चाहिँ आफैलाई चाहिँ प्रश्न गर्नुपर्ने दिनहरू आएको छ प्रिय है। त्यस कारणले गर्दाखेरि यो एकदमै महत्त्वपूर्ण कुराहरू छ, तपाईँले बुझ्नुभयो भने। अनि अब हामीले चाहिँ तपाईँले आफैले के बुझ्नुहोस् भने, म चाहिँ नेपालबाट अथवा किस्पाङ ज्योति मण्डलीबाट चाहिँ म चाहिँ मिसनरीको रूपमा म यहाँ चाहिँ मैले काम गर्नुपर्छ भन्ने कुराहरू चाहिँ तपाईँले बुझ्नुहोस् है। वरिपरिका मानिसहरूले सुसमाचार प्रचार गरिन र उनीहरू सबैजनालाई है, म मात्रै स्वर्ग जाने हो भने म कसरी सुत्न सक्छु, क्रिस्चियन मात्रै स्वर्ग जाने हो भने म कसरी सुत्न सक्छु है। यो कुराहरू चाहिँ मनमा लिएर चाहिँ अब हामीले प्रचार गर्नुपर्ने कुराहरू छ, सुसमाचार प्रचार गर्नुपर्ने कुराहरू छ है। सुसमाचार प्रचार चाहिँ एकदमै महत्त्वपूर्ण छ प्रिय। त्यस कारणले गर्दाखेरि बाइबलको मुख्य मुद्दा नै सुसमाचार प्रचार छ अनि सुसमाचार प्रचारद्वारा मात्रै उहाँको दर्शन पुरा हुन सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले आफ्नो क्षेत्रबाट पनि केही न केही योगदान दिनु होला भन्न चाहन्छु यो दर्शन पुरा गर्नको लागि। म पढ्नको लागि आएको हो अथवा म काम गर्नको लागि आएको हो, मैले यति मात्रै गर्नुपर्छ भन्ने भन्दा पनि अब मैले चाहिँ आफूलाई म एउटा मिसनरीको रूपमा हुँ भन्ने कुरा बुझ्नु पर्यो। र हामीले पनि अहिले नेपालमा पनि हामीले यहाँ केही पास्टरहरूसँग पनि सल्लाह गर्दैछौँ, जतिजना वैदेशिक रोजगारीमा जानुहुन्छ उहाँहरूलाई जानुभन्दा अगाडि नै केही आधारभूत तालिमहरू चाहिँ दिएर चाहिँ एउटा मिसनरीको रूपमा उता काम गर्न सक्ने हिसाबले पठाउने भन्ने योजनासहित हामी पनि त्यो कसरतमा छौँ र हाम्रो टिमहरूले पनि त्यो विषयमा पनि अलिकति विचार गर्नुहोला र नेपाली मण्डलीले अब यो कुराहरूमा पनि विचार पुर्याउनु पर्ने कुराहरू छ। अब यो कुराहरू अलिकति छलफलको विषय बनेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैजनालाई आजको वचनको सन्देश यही हो कि परमेश्वर चाहिँ दर्शन सहितको परमेश्वर हुनुहुन्छ र हामी परमेश्वरको दर्शन चाहिँ पुरा गर्नको लागि बोलाएका चेलाहरू हौँ। यस कारणले गर्दाखेरि हामी देशका, हामी विश्वका जुनसुकै क्षेत्रमा भए तापनि हामी चाहिँ उहाँको दर्शन पुरा गर्नका लागि बोलाएका व्यक्ति हो भन्ने कुरा चाहिँ हामीले नबिर्सौँ है। यो कुराले चाहिँ हामीले आत्मसात गरौँ र आफूसँग दर्शन छ छैन भन्ने कुराहरू चाहिँ थोरै कुराहरू, केही कुराहरू है, आफूले मापन गर्ने कुराहरू मैले थोरै कुराहरू यहाँनिर बताएँ है। जहाँ दर्शन छ त्यहाँ चाहिँ परिवर्तन हुन्छ। दर्शन भएको मान्छे चाहिँ कहिले पनि होइन फुर्सदिलो हुँदैन भन्ने कुराहरू छ। अनि दर्शनले चाहिँ परिवर्तन ल्याउँछ भन्ने कुराहरू छ है। अनि यो कुराहरू आफैलाई हामी निहालौँ र हामी परमेश्वरको दर्शन पुरा गर्नको लागि हामी एकसाथ हामी जहाँ गए तापनि, जहाँ पुगे तापनि, जे गरे तापनि हामी पुरा गरौँ है। किनभने मिसनरीहरूले पनि, प्रवासका विदेशी मिसनरीहरू पनि आफ्नो विभिन्न किसिमका भिसाहरू हुन्छन्, उहाँहरूको बिजनेस भिसा हुन्छन् होइन, अरू अरू भिसाहरू हुन्छन्, स्टुडेन्टको भिसा हुन्छन्, कतिजना नेपाली भाषा पढ्नको लागि आएको हुन्छन् होइन, नेपाल कल्चर बुझ्नको लागि स्टडीको लागि त्यो भिसा लिएर आएको हुन्छन्। तर उनीहरूले काम चाहिँ के गर्छन्, मिसनको काम गर्छन् है, मिसनको काम गर्छन्। त्यस कारणले गर्दाखेरि अब हामीले यो कुरा बुझेर हामी पनि त्यसरी काम गरौँ है। हाम्रो मण्डलीलाई पनि हामी बलियो बनाऊँ, यो कुराहरूद्वारा हामी योगदान गरौँ है। हाम्रो मण्डलीबाट पनि यो ठाउँमा मिसनरी पठाएको छ, यो ठाउँमा काम हुँदैछ भन्ने कुराहरू सुन्न पाऊँ। तपाईँहरूले यो क्षेत्रमा चाहिँ अलिकति विचार पुर्याउनु होला भन्दै म आजको यो वचनलाई चाहिँ म यहीँ राख्न चाहन्छु। बाँकी समय फेरि हाम्रो सञ्चालकज्यूलाई दिन चाहन्छु। हस्, धन्यवाद।
हुन्छ, मामुलाई धेरै धेरै धन्यवाद अनि प्रभुले आशिष दिनुभएको होस्। हामी डिजिटल तालीबाट हामी उहाँलाई धन्यवाद दिनेछौँ। उहाँले दर्शन भनेको के हो अनि दर्शन भएको ठाउँमा चाहिँ परिवर्तन हुन्छ। हाम्रो परमेश्वर चाहिँ दर्शन सहितको परमेश्वर हुनुहुन्छ अनि हामीलाई बचाउने चाहिँ उहाँको दर्शन हो। अनि हामी चाहिँ उहाँको दर्शन चाहिँ पुरा गर्ने व्यक्तिहरू हुनुपर्छ। अनि हामी आफ्नो ठाउँबाट चाहिँ हामीले आफ्नो दर्शनलाई चाहिँ पुरा गर्नुपर्छ भन्ने विषयमा चाहिँ धेरै कुराहरू चाहिँ हामीलाई सिकाउनु भयो, हाम्रो निम्ति बाँड्नुभयो। प्रभुले धेरै धेरै आशिष दिनुभएको होस्। हुन्छ, हामी यो समयमा चाहिँ हामी प्रार्थनाको विषयहरू हामी गर्नेछौँ। हामी विभिन्न देशमा भएको तपाईँहरू सबैजनाको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि त्यस्तै गरी मण्डली परिवार, जो तपाईँहरूको मण्डली परिवार छोडेर तपाईँहरू जानुभएको छ, हामी सबै मण्डली परिवारहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ। अनि कतिजना बिरामी हुनुहुन्छ, कतिजना समस्यामा हुनुहुन्छ, अभावमा हुनुहुन्छ, अनि योजनाहरू बनाउँदै हुनुहुन्छ, त्यो सबै कुराहरूको निम्ति चाहिँ हामी प्रार्थना गर्नेछौँ। हुन्छ, हामी प्रार्थना गरौँ है। यी सबै विषयहरूमा चाहिँ हामी प्रार्थना गर्नेछौँ अनि यसको अगुवाई चाहिँ म आफै गर्नेछु। हुन्छ, हामी प्रार्थना गरौँ। तपाईँ प्रभुहरूको प्रभु, तपाईँ महान परमेश्वर, तपाईँ जो स्वर्ग अनि सिंहासनमा विराजमान हुने अप्पा अनि पिता प्रभु, तपाईँलाई आजको यो सुन्दर समय तपाईँले दिनुभएको छ अनि विशेष तपाईँलाई धन्यवाद। हामी सबैजनालाई अनि यो प्रभु सबैजनालाई चाहिँ विभिन्न देशबाट एकसाथ प्रभु तपाईँले जोड्नुभएको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन्दछौँ। अनि यो समयमा हामी प्रार्थना गर्दछौँ पिता परमेश्वर प्रभु, हाम्रो सबै जुन प्रभु तपाईँको छोराछोराहरू जुन प्रभु विभिन्न देशहरूमा हुनुहुन्छ, आफ्नो कामहरू गर्दै हुनुहुन्छ, प्रभु सबैजना तपाईँलाई आशिष तपाईँले दिनुहोस्। प्रभु जहाँ जहाँ हुनुहुन्छ, जे जे गर्नुहुन्छ, सबै कुराहरूमा तपाईँले सहायता अनुग्रह प्रभु तपाईँले गर्नुहोस्। जहाँ भए तापनि, जुनसुकै ठाउँमा भए तापनि सबैजनालाई प्रभु तपाईँले प्रशस्त मात्रामा आशिष दिनुहोस्, सुरक्षा दिनुहोस्। तपाईँकै छत्र छायामुनि प्रभु तपाईँ राखिदिनु भएको होस्। अनि परमेश्वर मण्डली परिवारबाट टाढा हुनुहुन्छ प्रभु, एकअर्कामाथि प्रार्थनाद्वारा सम्झिरहनलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। मण्डली परिवारमा तपाईँले आशिष तपाईँले दिनुभएको होस्। मण्डलीमा एकता भइकन अगाडि बढ्दै जानलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। सेवकाई गर्ने व्यक्तिहरूलाई, वृद्ध आमा बुवाहरूलाई, साना नानीहरूलाई, पढाइ लेखाइमा लाग्ने परमेश्वर प्रभु जनहरूलाई, अनि त्यसै गरी विश्वासी प्रत्येकलाई प्रभु तपाईँको हातमा राख्दछौँ। प्रत्येकजनासँग तपाईँ हुनुभएको होस्। युथहरूको जीवनमा तपाईँले काम गर्नुहोस् प्रभु। साँच्चै नै जुन वचन अनुसार प्रभु हामी तपाईँको दर्शनलाई चाहिँ पुरा गर्ने व्यक्तिहरू बन्नलाई, हुनलाई प्रभु तपाईँले सहायता गर्नुभएको होस्। कतिजना बिरामीहरू हुनुहुन्छ, प्रत्येक बिरामीहरूलाई प्रभु तपाईँले छुनुहोस्। यहाँ हुने, विदेशमा हुने, नेपालमा हुने, जहाँ जहाँ जो जो बिरामीहरू हुन्छ, जे जे बिरामीहरू हुनुहुन्छ प्रभु, प्रत्येकलाई तपाईँले छुनुहोस्। प्रत्येकलाई प्रभु तपाईँले निको बनाउनुहोस्। प्रभु तपाईँले चङ्गाई प्रभु तपाईँले दिनुभएको होस्। अनि आफ्नो योजनाहरू जुन प्रभु बनाउँदै हुनुहुन्छ, प्रत्येकको योजनाहरूमा प्रभु तपाईँले सहायता गर्नुहोस्। त्यो योजनालाई चाहिँ सफल बनाउने अनि प्रभु तपाईँमा राखिकन अगाडि बढाउँदै जाने प्रभु व्यक्तिहरू चाहिँ तपाईँले बनाउनुहोस् अनि प्रार्थना गर्दछौँ। प्रभु धन्यवाद दिन्दछौँ। प्रभु हामी जुन अब यो अनलाइन मार्फत चाहिँ हामी प्रार्थना गरिरहेको छौँ कि प्रभु तपाईँले सुन्दै हुनुहुन्छ, हामी आशा भरोसा तपाईँमा राख्दछौँ। हामी निरन्तर प्रभु यसरी नै तपाईँको प्रभु छत्र छायामुनि रहेर चाहिँ हामी प्रार्थनाहरू गर्नेछौँ। अनि एकसाथ चाहिँ हामी यसरी नै प्रभु भेट भइरहनेछ, हुनेछ। प्रभु सबै कुराहरूमा तपाईँले सहायता गर्नु। यो मौका अनि अवसर प्रभु सदा सर्वदा यसरी नै तपाईँले दिनुभएको होस्। प्रत्येकजनालाई प्रभु तपाईँले जोड्नलाई तपाईँले सहायता गर्नुहोस्। विभिन्न देशहरूबाट, विभिन्न ठाउँहरूबाट प्रभु अनलाइन मार्फत प्रभु तपाईँले जोड्नुहोस् अनि प्रार्थना गर्दछु। प्रत्येकलाई यो समय, यो दिनहरू चाहिँ प्रभु तपाईँलाई दिनुभएको होस् अनि प्रार्थना गर्दछु। हाम्रो मण्डली परिवार, घर परिवार, व्यक्तिगत परिवार सबैजनासँग तपाईँ हुनुहोस्। प्रत्येकको परिवारसँग पनि प्रभु तपाईँ हुनुहोस्। सबै प्रभु प्रार्थनाको विषयहरू प्रभु तपाईँकै हातमा राख्दछु। तपाईँले नै सुन्नुहोस् अनि आफ्नो समयमा प्रार्थनाको प्रत्युत्तर चाहिँ प्रभु तपाईँलाई दिनुभएको होस्। येशू प्रभुको नाममा आमेन। हुन्छ, हामी प्रार्थना गरौँ है, छुट्टी प्रार्थना गरौँ, हामी छुट्नेछौँ। हुन्छ, हामी प्रार्थना गरौँ। प्रभुहरूको प्रभु, तपाईँ महान परमेश्वर प्रभु, तपाईँलाई धेरै धेरै धन्यवाद। आज प्रभु हामी सबैजनालाई सदा झैँ प्रभु हामीलाई एकसाथ तपाईँले जोड्नुभयो, एकसाथ तपाईँले ल्याउनुभयो, विभिन्न देशहरूबाट, ठाउँहरूबाट हामीलाई प्रभु यो जुन प्रभु अनलाइन मार्फत प्रभु तपाईँले जोड्नु भएको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन्दछौँ। अनि प्रभु हामीलाई सबै कुराहरूमा सहायता गर्नुभयो, आराधना गर्नलाई, भजनहरू अनि कोरसहरू गाउनलाई, अनि वचन सुन्नलाई, सुनाउनलाई, अनि प्रार्थनाको विषयहरू गर्नलाई प्रभु तपाईँले सहायता गर्नुभएको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन्दछौँ। हामीसँग सदा सर्वदा तपाईँ हुनुभएको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन्दछौँ। अनि यो समय प्रभु हामी आजको यो सङ्गतिलाई चाहिँ हामी यही नै राख्नेछौँ। अनि प्रभु हामी चाहिँ जहाँ जहाँ छौँ अनि जुन जुन ठाउँमा छ हामी सबैजनाको साथमा चाहिँ प्रभु तपाईँ आउनुहोस्। हामीले दैनिक जीवनमा गरिने क्रियाकलापहरू, कामहरूमा हाम्रो परमेश्वर सबै कुराहरूमा तपाईँले सहायता अनुग्रह प्रभु तपाईँले गर्नुहोस्। हाम्रो सुरक्षा प्रभु केवल तपाईँले दिनुभएको होस्। हाम्रो अघि पछि तपाईँ भइकन प्रभु तपाईँले डोराउनुहोस्, तपाईँले सहायता गर्नुहोस्। प्रभु तपाईँलाई धेरै धेरै धन्यवाद। यो आजको मिठो भेटघाट अनि प्रभु यो आजको यो सङ्गति तपाईँको हातमा राख्दछौँ। सदा सर्वदा हाम्रो जीवनमा, हाम्रो व्यक्तिगत जीवनमा, मण्डली परिवारमा, घर परिवार, सभा सभा प्रभु यसरी नै तपाईँले राखिदिनु भएको होस्। येशू प्रभुको नाउँमा आमेन। हुन्छ, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरूको दिन सुखमय होस् अनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। प्रभुले सबैजनालाई आशिष दिनुभएको होस्। हुन्छ, सबैजनालाई जय मसीह।
मसीह। धन्यवाद मामा, मिठो भजनको लागि धन्यवाद।
हस्, ल, सबैजनालाई धन्यवाद। ध्यान दिएर सुन्नुभयो।
मगैली जय मसीह।
जय मसीह, जम्मानेन्दा जय मसीह।
जय मसीह।